अहिले हामी चाहिँ ठ्याक्कै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभलको अगाडिपट्टि चाहिँ छौँ। मेरो लेफ्टतिर जब जहाजबाट प्यासेन्जरहरू ओर्लेर बसले छोड्ने यही ठाउँमा हो। त्यसपछि यो दुईटा अराइभल चाहिँ छ, पछि गएर मिसिएर एउटै ठाउँमा हुन्छन् अनि प्यासेन्जरहरू यसको भित्र पस्छन्। अनि हामीले यो ठाउँबाट नै एक एकजना जाने गरी र दुईटा प्यासेन्जरको बिचमा एक एक मिटरको स्पेस होस् भनेर स्क्यानिङ गर्नको लागि त्यसको लागि हामी चाहिँ व्यवस्था मिलाएका चाहिँ छौँ र audio चाहिँ चलिरहन्छन्, चाहिँ इन्फर्मेसनहरू दिइरहन चाहिँ छन्।
This is the new coronavirus COVID-19 announcement.
र सँगसँगै यो ठाउँमा हामीले एक प्रकारको अल्कोहल हो त्यो, जसलाई साधारण भाषामा स्प्रिट भन्छ नि, आइसोप्रोपाइल 70% प्यासेन्जरको जिउमा हामी चाहिँ छर्किने काम चाहिँ गर्छौँ। र त्यो ठाउँमा हरेक व्यक्तिको व्यक्तिगत रूपमा लेजर गनबाट टेम्परेचर लिने गर्छ। त्यसले थर्मल गन भनौँ न, थर्मल गनबाट टेम्परेचर लिन्छ। र त्यही ठाउँमा स्क्यानर पनि चाहिन्छ, त्यो अटोमेटिक सबैको स्क्यान गरिरहेका हुन्छन् हरेक। यहाँले हेर्नुभयो होला, हुलमुल जाँदैन, एक एकजना चाहिँ पास भइरहेको चाहिन्छ र हरेक व्यक्तिको त्यो ठाउँमा चाहिँ प्यासेन्जरहरूको टेम्परेचर लिने गरिन्छ। इन केस अफ कसैको टेम्परेचर बढी आयो भन्दाखेरि त्यसलाई आइसोलेसन रुम हामी बनाएका चाहिँ छौँ, आइसोलेसन रुममा गरिन्छ छन्, थप छानबिन हुन्छन् र शङ्का लागेको केसमा उहाँलाई चाहिँ यही ठाउँमा चाहिँ त्यो जुन गाडी रोकेको चाहिँ छ, एम्बुलेन्स आउँछ र त्यो सम्बन्धित एयरलाइन्सलाई यो ठाउँबाट तोकिएको हस्पिटल भन्नाले अहिलेको लागि एकछिनको लागि भनौँ न, त्यो टेकुको हस्पिटलमा चाहिँ पुर्याइन्छ चाहिन्छ, त्यहाँबाट थप जाँच हुन्छ है। र डिपार्चरको केसमा पनि हामीले के गरेका चाहिँ छौँ भन्दाखेरि हरेक प्यासेन्जरलाई अब पहिले के थियो भन्दाखेरि मात्रै चाइना बाउन्डको फ्लाइटको मात्रै भइरहेको चाहिँ थियो, अब हरेक डिपार्टिङ प्यासेन्जरलाई पनि हामीले जाँच गरेर चाहिँ पठाउँछौँ। यो भनेको के हो भन्दाखेरि जसरी हाम्रो चाहना चाहिँ छन् कि सुरक्षित रोग नलागेको व्यक्ति नेपालमा मात्रै आओस् भन्दाखेरि, त्यसै गरेर अर्को देशको पनि चाहना त्यो हुन्छ कि हामी कहाँ चाहिँ सुरक्षित प्यासेन्जर मात्रै आओस् भनेर। भर्खरै मैले उहाँले चाहिँ एउटा भिडियो देखाएको कि भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि हामीले स्क्यान चाहिँ गरेको हो होइन, पूर्व रानी कोमललाई पनि हामीले चाहिँ गरेको हो, उहाँहरूलाई चाहिँ गरेको हो। यो यसमा हेर्नुहोस् है, संसारभरि कसैको फ्लाइटलाई कसैले ब्यान चाहिँ लगाएको चाहिँ छैन, हामीले पनि ब्यान चाहिँ कसैले चाहिँ लगाइँदैन। केही कन्डिसनहरू चाहिँ छन्, जस्तै कि अन्त अन्त देशमा के गरिरहेको चाहिँ छ भने र हामीले के गरिरहेका चाहिँ छौँ है। हामीले पनि त्यो देशबाट त एक त्यहीँबाट स्क्यान भएर आउँछन्, सम्बन्धित डिपार्चर स्टेसनबाट नै हामी कहाँ पठाउँदैनौँ। तर एभिएसनमा एउटा बडो राम्रो नियम चाहिँ छ, अरूले के गर्यो त्योभन्दा पनि हामीले के गर्यौँ त्यो महत्त्वपूर्ण हुन चाहिँ जान्छन्। तर हामी सबैलाई यो ठाउँमा स्क्यान चाहिँ गरिरहेका चाहिँ छौँ, स्क्यानबाट कसैलाई चाहिँ छुट चाहिँ छैन। अब यहाँको कुरा आयो कि के गर्ने त, जस्तै कि अरू अरू देशहरूमा पनि अलिअलि चाहिँ कसैले के भना चाहिन्छ भने कि कोही व्यक्ति यो एफेक्टेड कन्ट्रीमा गएको चाहिन्छ भन्दाखेरि 14 दिनपछि मात्रै चाहिँ म एक्सेप्ट गर्छु। कसैले के भन्छन् भने कि हामीले अन एराइभल भिसा दिँदैनौँ होइन। अब यो निर्णयको कुरा हो, निर्णय कसरी हुन्छन्, हामीले त यो ठाउँमा सरकारले गरेको निर्णयलाई एयरपोर्टमा इम्प्लिमेन्ट गरिन्छ चाहिन्छ। आजको अन्त के गर्यो भन्दाखेरि तर नेपालमा कुनै पनि एयरलाइन्सलाई चाहिँ ब्यान गरिएको चाहिँ छैन होइन, कुनै ब्यान गरिएको चाहिँ छैन। आफ्नै कारणले लोडै चाहिँ छैन, अहिले प्यासेन्जर नै कम भइसक्यो होइन। जसको 14वटा फ्लाइट चाहिँ थियो त्यो हप्तामा दुईवटा भइसक्यो, दुईवटाबाट कहिलेकाहीँ त त्यो पनि हुँदैन होइन। सो यो आफ्नै आफै किसिमले एक प्रकारले रिस्ट्रिक्सन लागिरहेको चाहिँ छ होइन, लोडै पुगिरहेको चाहिँ छैन, लोड नभएको कारणले यस्तो भइरहेको चाहिँ छ। अहिले खासमा गरेर चाइना बाउन्ड जुन जति पनि चाहिँ छ नि त्यसको प्यासेन्जर लगभग लगभगमा एकदमै न्यून, चाइनिज त न्यूनै भइसक्यो, तर जुन ट्रान्जिट प्यासेन्जरहरू छ बाहिर बाहिरबाट आउने, युएस क्यानाडा अस्ट्रेलियाबाट आउनेहरू, उनीहरू केही केही मात्रामा आइरहेको चाहिँ छ, 60 70 80 जना गरेर जहाजमा चाहिँ आइरहेका चाहिँ छ र त्यही हिसाबले चाहिँ मान्छेहरू गइरहेका चाहिँ छन् होइन। सो अहिले खासमा देखिएको हामी कहाँ त्यो प्यासेन्जरको कमी चाहिँ देखिरहेको चाहिँ छ। थुप्रै एयरलाइन्सहरू चाहिँ छ, जुन चाइना बाउन्डको जुन जहाजहरू चाहिँ थिए त्यो त थुप्रैले चाहिँ क्यान्सल गरिरहेको चाहिँ छ। जस्तै कि तपाईँलाई भनौँ, चाइना सदर्नको फ्लाइट एकदमै कटौती भइसक्यो, हप्तामा 14वटा फ्लाइटमा 2वटामा चाहिँ झरे चाहिँ छ। एयर चाइना प्यासेन्जर पायो भन्दाखेरि मात्रै आउने हो, चाइना इस्टर्न प्यासेन्जर पायो भन्दाखेरि मात्रै आउँछ, नत्र आउँदैन। हिमालयनको लगभग लगभग सस्पेन्ड अवस्थामा चाहिँ छ, अनि त्यसपछि तिब्बत एयरको सस्पेन्ड अवस्थामा चाहिँ छ। अर्को एउटा अनि चाइना बाउन्ड फ्लाइट आउने हो भन्दाखेरि अहिले China Southern, Air China, China Eastern होइन, थोरै मात्रामा हप्तामा एक दिन कहिले आउँछ कहिले आउँदैन। र भनौँ न कि अहिले इन्डियामा पनि हेर्नु भन्दाखेरि चाइना एयरलाइन्सहरूलाई चाहिँ ब्यान गरिसकेको चाहिँ छैन।